नमस्ते, मेरो YouTube channel welcome more watch more लर्नमा तपाईलाई हार्दिक हार्दिक स्वागत छ। साथीहरू, आज यो भिडियो नेपालमा जति पनि जीवन बीमा कम्पनी छ, सबै जीवन बीमा कम्पनीको अभिकर्ताको लागि यो भिडियो हो। कुनै विशेष जीवन बीमा कम्पनीको लागि यो भिडियो होइन, सम्पूर्ण अभिकर्ताको लागि यो भिडियो अत्यन्त नै महत्त्वपूर्ण हुनेवाला छन्। र नेपालमा जीवन बीमाको पर्सेन्टेज कुन हालतमा छ त्यसबारेमा आज यो भिडियोको माध्यमबाट तपाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ कि नेपालमा जति पनि जीवन बीमा कम्पनी छ उहाँहरूको अभिकर्ता आफ्नो आफ्नो कार्यमा तन मन धनले लाग्नु भएको छ, समय दिनुभएको छ, बीमा लिएर आउनुहुन्छ। र जब क्यालकुलेट हुन्छन् नेपालको सम्पूर्ण अभिकर्ताद्वारा लाएको सम्पूर्ण बीमाको, त्यो एउटा अचम्मको क्यालकुलेट तपाईँ समक्ष प्रस्तुत हुन्छन्। सुनेर पनि तपाईँलाई आश्चर्य लाग्छ कि कस्तो अवस्था छ हाम्रो जीवन बीमा कम्पनीको। मानिसले अहिलेसम्म जीवन बीमाको महत्त्वको बारेमा बुझ्न सकिरहेको छैन। साथीहरू, 32% मानिसले दोस्रो प्रिमियम तिर्दै तिर्दैनन्। यो तपाईँलाई आश्चर्य लाग्छ। मान्छेले जीवन बीमा लिएर आउँछन्, पहिलो प्रिमियम तिर्छन्, तर दोस्रो प्रिमियम बिमितले अर्थात् जसले जीवन बीमा गरेको हुन्छ उहाँले तिर्दै तिर्दैनन्। या त उहाँलाई इन्फर्म हुँदैनन्, या उहाँसित रकमको अभाव हुन्छन्, जुनसुकै कारण होस् 32% मान्छेले प्रिमियम तिर्दै तिर्दैनन् दोस्रो किस्ता, दोस्रो प्रिमियम। तपाईँलाई पनि थाहा छ कि जब प्रिमियम नतिरेपछि उहाँको पोलिसी स्वतः नै ल्याप्स हुन्छ। पोलिसी ल्याप्स हुने बित्तिकै नै सुरक्षा पनि ल्याप्स भयो। यति मात्रै होइन, उहाँले तिरेको रकम पनि ल्याप्स हुन्छ। कति घाटा लाग्यो, सुरक्षा ल्याप्स, रकम ल्याप्स। त्यसपछि बिमितले, कुनै कुनै बिमितले लोन लिन्छन्। अब लोनको अवस्था ये छ कि 11% बिमितले जुन बीमा कम्पनीबाट बीमा गराउनु भएको थियो त्यहाँबाट लोन लिनुहुन्छ। 2 वर्ष, 3 वर्ष, 4-5 वर्ष पश्चात त उहाँले के गर्नुहुन्छ, लोनको किस्ता पनि बेला बेलामा तिर्नुहुन्छ, ब्याज पनि तिर्नुहुन्छ र प्रिमियम पनि तिर्नुहुन्छ। त्यो बिमितको सुरक्षा यथावत नै रहियो। तर 24% बिमितले जसले लोन लिएको हुन्छन् उहाँले न त ब्याज तिर्छन्, न लोनको किस्ता तिर्छन्, न प्रिमियम तिर्छन्। त्यस्तो बिमितको पोलिसी स्वतः नै ल्याप्स हुन्छ। ल्याप्स हुने बित्तिकै नै सुरक्षा पनि ल्याप्स भयो। त मान्छेले लोन त लियो तर प्रिमियम तिर्नु भएन, ब्याज तिर्नु भएन, किस्ता तिर्नु भएन, त उहाँको पोलिसी ल्याप्स भयो। त्यसपछि आउँछ 27%। 27% बिमितले अर्थात् जसले जीवन बीमा गरेको छ उहाँले लोन लिनुहुन्न, डाइरेक्ट नै क्यान्सल गर्नुहुन्छ। 2 वर्षपछि, 4-5 वर्षपछि, कसैले 6-7 वर्षपछि पनि क्यान्सल गर्नुहुन्छ। जति रकम आयो रकम लिनुहुन्छ, त्यसपछि क्यान्सल गर्नुहुन्छ। तपाईलाई म फेरि रिभाइज गराउँछु। 32% मानिसले, बिमितले दोस्रो प्रिमियम तिर्दै तिर्दैनन्। 11% बिमितले लोन लिन्छ, लोनको प्रक्रिया पुरा गर्छन्, ब्याज पनि तिर्छन्, किस्ता पनि तिर्छन्, प्रिमियम पनि तिर्छन्। तर 24% मानिसले लोन लिन्छन्, तर उहाँले केही पनि तिर्नुहुन्न, उहाँको पोलिसी स्वतः नै ल्याप्स हुन्छ। र 27% बिमितले डाइरेक्ट नै क्यान्सल गर्नुहुन्छ। र यो अब 6%, 6%मा पनि 0.02% बिमितको हकवालाले मृत्यु दाबीको रकम प्राप्त गर्छ, 0.02% मात्रै। त लगभग 6% बिमितले जीवन बिमाको अवधि पुरा गर्छन्। अर्थात् जबसम्मको उहाँले अवधि लिनुभएको थियो, 15 वर्ष 20 वर्ष, तबसम्म उहाँले आफ्नो प्रिमियम तिरिराख्नुहुन्छ। जब जीवन बिमाको अवधि पुरा हुन्छ त जीवन बिमा कम्पनीले आफ्नो आफ्नो रुलको हिसाबले उहाँले जतिको जीवन बिमा गर्नुभएको थियो त्यो रकम प्लस बोनस जोडेर बिमितलाई एकमुष्ट प्रदान गर्छन्। साथीहरू, यो क्यालकुलेट तपाईले हेर्नुभयो किन नेपालमा यस्तो छ। जम्मा 6% मानिसले मात्रै जीवन बिमाको अवधि पुरा गर्छन्, बाँकी 94% मानिसले कुनै न कुनै कारणवश या त प्रिमियम तिर्दैनन्, या लोन लिएर क्यान्सल गर्छन्, या डाइरेक्ट क्यान्सल गर्छन्। र मृत्यु दाबी कति हुन्छन्? मृत्यु दाबीको सङ्ख्या छ नेपाल अधिराजभरिमा जति जीवन बिमा कम्पनी छ 0.02% मात्रै मृत्यु दाबीको रकम प्राप्त गर्ने। त लगभग 6% मानिसले मात्रै आफ्नो जीवन बिमाको अवधि पुरा गर्छन्। यसले के प्रमाणित गर्छ कि अहिले पनि नेपालमा जीवन बिमाको महत्त्वको बारेमा जनमानिसले सम्झिरहेका छैनन्। यसको महत्त्व के हो, यसको फाइदा के हो। त यो महत्त्वको बारेमा, यसको फाइदाको बारेमा सम्पूर्ण अभिकर्ताको दायित्व हुन्छन् कि उहाँ घर दैलो कार्यक्रम गरौँ, यसको सही डेफिनेसन, सही परिभाषा ढाँटेरै होइन, जीवन बिमा कहिले पनि ढाँटेर नलिएर आउनुहोस्। जीवन बिमाको सही महत्त्व हरेक नागरिकलाई सम्झाउनुहोस्। जीवन बिमा गरेपछि के लाभ हुन्छन्, नगरेपछि के नोक्सान हुन्छन्, सम्पूर्ण जानकारी स्टेप बाई स्टेप दिनुहोस्। त आशा गर्दैछु यो भिडियो तपाईलाई मन पऱ्यो होला। Next time new topic new video लिएर तपाई समक्ष फेरि उपस्थित हुन्छु। Okay, bye, thank you so much, good luck.